नमस्कार, म सुशीला अधिकारी, म काठमाडौँ जिल्ला क्षेत्र नम्बर 8 को प्रतिनिधि, महिला प्रतिनिधि। आजको यो चाहिँ हाम्रो एमालेको ऐतिहासिक महाधिवेशनको बन्द सत्र सुरु हुँदैछ। यो कार्यक्रममा चाहिँ म के भन्न चाहन्छु भने अहिले देशको परिस्थिति फरक बनेको छ। परिस्थिति फरक बनिरहँदा अरू पार्टीले चाहिँ सडकमा उठेर आफ्नो कुराहरू पनि राख्न नसकेको बेलामा नेकपा एमाले आफ्नो समय नपुग्दै अधिवेशन गरेर सही ट्र्याकमा ल्याउने एउटा जमर्को गरेको छ। यो चाहिँ देशैभरिबाट हेर्ने महानुभावहरूले पनि थाहा पाउनुहुनेछ र देशको लागि चाहिँ के सन्देश हो भने अहिलेको जुन जेनजी आन्दोलनको नाममा अराजक तत्त्वहरूले देशलाई चाहिँ अराजक स्थितिमा पुर्याएको छ, त्यसलाई चाहिँ त्योबाट चाहिँ नेकपा एमाले सक्षम छ है बचाउनलाई भन्ने एउटा सन्देश पनि हो। त्यसको लागि आज हाम्रो केन्द्रीय महाधिवेशन हुँदैछ। यो महाधिवेशनमा चाहिँ हामीले नेतृत्व चयन गर्छौँ। त्यो नेतृत्व भनेको कस्तो हुन्छ भने युवाको पनि के अरे मनोभावनालाई बुझेर देशको परिस्थिति बुझेर काम गर्ने र नेकपा एमाले नै देश चलाउँछ, देशको लागि जे गर्छ नेकपा एमाले गर्छ भन्ने नेतृत्व चयन गर्नको लागि हामी अगाडि बढेका छौँ। त्यसमा उमेर समूह भन्दा पनि सबैजना पर्न सक्छौँ, त्योभित्र महिला, युवा, हामी जस्ता युवाहरू पनि पर्न सक्छौँ। त्यही भएर हामीले चाहिँ नेतृत्व चयनमा व्यक्तिको उमेर समूह मात्रै हेर्ने होइन कि देशलाई हाँक्न सक्ने नेतृत्व चयन गर्ने चाहिँ हाम्रो लक्ष्य हो। त्यसमा सबै कमरेडहरूले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ। हाम्रो नेतृत्वले त हिजो पनि उपलब्धिमूलक परिणाम ल्याउने नेकपा एमाले नै हो, भोलि पनि नेकपा एमाले नै देशको लागि गर्छ भन्ने मलाई विश्वस्त छु। त्यसैले हामीले सही नेतृत्व चयन गरेर देशलाई चाहिँ स्थिरताबाट चाहिँ अस्थिरताबाट स्थिरतामा ल्याउने काम नेकपा एमालेबाट हुन्छ भन्न चाहन्छु म। हस्, thank.